नमस्कार, बुद्धदर्शन न्यूजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्यूजको सुरुमा हेडलाइन्स। मंगलबार नेवार समुदायले सांस्कृतिक उत्सव गाई जात्रा काठमाडौँ सहित देशैभरि मनाए। वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास। मंगलबार नै भू संरक्षण दिवस पनि। चितवन रत्नगरका चेपाङ बालबालिकाका लागि पोर्चुगलका स्वयंसेवकले भवन निर्माण गर्यो। मंगलबार एक औपचारिक कार्यक्रमका बीच हस्तान्तरण। पूरा हुने भयो अस्थायी शिक्षकको माग। फेल भएकालाई सुविधा दिन मन्त्रालय सहमत। र मलेसियाका सुरक्षाकर्मीले आतंकवादी विरुद्धको अभियानको क्रममा 400 भन्दा बढी मानिस पक्राउ। सुरक्षाकर्मीले नक्कली पासपोर्ट बनाउने मेसिन बरामद गर्यो। अब समाचार विस्तारमा। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक उत्सव गाई जात्रा मंगलबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। एक वर्षभित्र दिवंगत आफन्तको सम्झनामा यस दिन गाई वा मानिसलाई गाईका रूपमा सिंगारी आआफ्ना इलाकामा परिक्रमा गराइने र उनीहरूलाई श्रद्धालुद्वारा दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। राजा प्रताप मल्लले पुत्रशोकको बेहोल आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नु पर्छ भन्ने देखाउन जनतालाई आफ्नो मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएकामा यतिले पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि गराउने आदेश दिए अनुरूप जात्राको प्रचलन चलेको विश्वास छ। गाई जात्रा उपत्यका लगायत विभिन्न स्थानहरूमा पनि यो जात्रा मनाइएको छ। यसैगरी नवलपरासी जिल्लाको विभिन्न क्षेत्रहरूमा मंगलबार गाई जात्रा नगर परिक्रमा तथा विभिन्न विधिवत रूपमा निकै धुमधामका साथ मनाइएको छ। नवलपरासीको कावासोती नगरपालिकाका केही बासिन्दाहरूले आफ्नो जग्गाहरू अख्तियार मुद्दामा परेको भन्दै जग्गा फुकुवा गर्न मंगलबार नगर प्रमुख समक्ष निवेदन पेश गरेका छन्। सुकुम्बासी समस्या समाधान आयोग नवलपरासीका तत्कालीन अध्यक्ष मनसुबा पाण्डेको अध्यक्षतामा गठित आयोगबाट 2067 सालमा आफूहरूले प्राप्त गरेको जग्गा धनी प्रमाण पूर्जा श्रेष्ठ अख्तियार अनुसन्धान आयोगबाट जग्गा सम्बन्धी सबै कार्यहरू रोक्का गरिएको भन्दै उक्त जग्गाहरू फुकुवा गर्नुपर्ने माग राख्दै सो निवेदन पेश गरिएको नगर बासिन्दाहरूले जानकारी दिए। विक्रम सम्वत 2055 सालदेखि तिरो तिर्दै आएको जग्गा र विक्रम सम्वत 2068 सालमा लाल पूर्जा पाएको जग्गा 2070 सालमा आएर जग्गाको तिरो नचलेको र विभिन्न कार्य गरी अगाडि बढ्नका लागि जग्गाको लाल पूर्जा राखी ऋण निकाल्न खोज्दा पनि कुनै पनि निकायले नलिने र नपत्याउने गरेको स्थानीय बासिन्दाहरूले गुनासो गरेका छन्। कावासोती नगरपालिकामा करिब 223 घर धुरी यस्ता समस्याबाट पीडित भएको कावासोती नगरपालिका 10 की बासिन्दा सीता पङ्गेनीले बताउनुभयो। साथै 15 दिनको अल्टिमेटम सहित माग पत्र दिएको र नगरपालिकाबाट माग सुनवाई नभएमा जनताहरूले आफूहरू कडा आन्दोलनमा जाने समेत उनीहरूले बताए। आन्दोलनका क्रममा नगरपालिका, मालपोत लगायत सरकारी निकायहरूमा तालाबन्दी गर्न समेत पछि नपर्ने कावासोती नगरपालिका 14 का नारायण सिग्देलले जानकारी दिनुभयो। विक्रम सम्वत 2068 सालमा मनसुबा पाण्डेको आयोगको पालामा जग्गाको पूर्जा पाएको जग्गा अख्तियार आयोगमा मुद्दा परेपछि जग्गा सम्बन्धी कुनै पनि कारोबार गर्न नपाएको उनीहरूले बताएका छन्। मंगलबार काठमाडौँ उपत्यका सहित देशैभरि गाई जात्रा पर्व मनाइयो। विशेष गरी नेवार समुदायले सांस्कृतिक उल्लासमय वातावरणमा मनाउने यो पर्व तत्कालीन कान्तिपुरका राजा प्रताप मल्लको पालादेखि मनाउन थालिएको इतिहासमा उल्लेख छ। वर्षभरिमा मृत्यु भएकाहरूको नाममा गाई वा गाईका रूपमा सिंगारेर बाजा गाजा तथा नाचका साथमा गल्ली चोक र सडकमा प्रदर्शन गर्ने यो पर्वको मुख्य विशेषता हो। प्रस्तुत छ यसै विषयमा प्रेमध्वज गाहाले तयार पार्नु भएको एक सामग्री।
नेपाल एक विविधतायुक्त मुलुक हो। यहाँ 125 जात जाति र समुदायको बसोबास रहेको छ भने 123 भाषाहरू बोलिन्छन्। त्यति नै मात्रामा मेला, पर्व र जात्रा पनि हाम्रा सांस्कृतिक धरोहरका रूपमा रहेका छन्। नेपालीहरू संस्कार र संस्कृतिमा अत्यन्तै धनी छन्। नेपालका विभिन्न समुदाय मध्ये नेवार समुदायले आइतबार आफ्नो मौलिक गाई जात्रा पर्व मनाएका छन्। काठमाडौँ उपत्यकामा मात्र मनाइने गाई जात्रा केही वर्ष यता भने काठमाडौँ उपत्यका भन्दा बाहिर पनि मनाइने गरेको छ। गाई जात्राको इतिहास लामो र विशेष रहेको छ। विक्रम सम्वत 1698 देखि 1731 सम्म तत्कालीन कान्तिपुरका राजा भएका राजा प्रताप मल्लको नाबालक छोराको निधनले उनकी रानी पुत्र वियोगको शोकका कारण विक्षिप्त बनेकी थिइन्। मृत्यु स्वाभाविक हो र सबैले मर्नुपर्छ भनेर राजा प्रताप मल्लले आफ्नी रानीलाई सम्झाउने धेरै प्रयास गरे, तर धेरै समय बितिसक्दा पनि रानी सामान्य जीवनयापन र राजकाजमा नफर्किएर एक्लै टोलाएर बसेपछि रानीलाई सामान्य जीवनमा फर्काउन राजाले एउटा जुक्ति निकाले। फलस्वरूप गाईजात्रा पर्वको जन्म भयो। रानीलाई प्रफुल्लित पार्नका लागि एक वर्षभरिमा मृत्यु भएका मानिसहरूको घरबाट एक एकवटा गाई सिँगारेर दरबार अघिबाट जात्रा निकाल्न राजाले उर्दी जारी गरेका थिए, जसले गर्दा रानीले सबैको मृत्यु हुने रहेछ भनेर चित्त बुझाएकी थिइन् भने अर्कातर्फ यही गाई जात्राको समयमा राजकाज तथा समाजमा देखिएका विकृति विसङ्गतिमाथि हास्यरस मिसाएर चोटिलो प्रहार पनि हुने भएकाले रानीले त्यसबाट भरपूर मनोरञ्जन पनि लिएकी थिइन्। आजभोलि भने गाई जात्राको अवसरमा विशेष गरी राजनैतिक अव्यवस्था र विसङ्गतिमाथि व्यङ्ग्य प्रहार गर्ने गरिएको छ।
ए यो देशका प्रधानमन्त्री माननीय सम्माननीय कहिले झोक्किने, एउटा कुरा पढ्ने ठाउँमा अर्कै कुरा पढ्ने, खालि प्रधानमन्त्री भए पुग्ने, महिना दिन हुँदा पनि सरकार बनाउन नसक्ने, कहिले असक्षम हुने कहिले सक्षम हुने, नाम शेरबहादुर भयो नि बिरालाले जति पनि काम गर्न नसक्ने शेरबहादुरज्यू, गणतन्त्र, संविधान, स्थानीय चुनाव, संघीयता काम राम्रा गरे नि जनताले नपत्याउने, एउटी छोरीका लागि पार्टी समीकरण गर्ने, आफैले गराएको चुनावमा तेस्रो पार्टी हुने पुष्पकमल दाहाल प्रचण्डज्यू आफू अस्वस्थ भए पनि देश र जनताको पक्षमा उभिने, काम पुरा नभए नि सपना राम्रो देख्ने, हावाबाट बिजुली, पाइपलाइनबाट ग्यास, पानी जहाजको योजना सार्ने, भारतको सामु नझुकी नाकाबन्दीलाई टार्ने, दुनियाँले जे भने नि खराब व्यक्ति केपी ओलीज्यू। हजुरहरू त्यो काठमाडौँको खाल्डोमा बसेर कति लड्नुहुन्छ, त्यो खाल्डोमा आउने बाटोको बारेमा सोच्नु भएको छ? कतिको त त्यो बाटो देख्दा परान गएको छ। मेरो लगायत सम्पूर्ण नेपालीको अनुरोध हो यो, यदि काठमाडौँ केन्द्रीय राजधानी बनाउने हो भने अरू विषयमा कामै नगर्नुहोस्, यो वर्षको बजेट सबै मुगली नारायणघाटको बाटोमा हाल्नुहोस्, माथिबाट हावामा नउड्नुहोस्, दिनको एकपटक भए नि यो बाटोमा गुड्नुहोस्, होइन भने केन्द्रीय राजधानी दाङ बनाउनुहोस्, धरान बनाउनुहोस्, नारायणघाट बनाउनुहोस्, धनगढी बनाउनुहोस्। हामी सबको बिन्ती छ, यो बाटो हेर्न आउनुहोस्।
इतिहासमा लेखिएका किंवदन्तीहरूका अनुसार यस दिन काठमाडौँ उपत्यकाका नेवार समुदायले यम अर्थात् मृत्युका देवता यमराजलाई पूजा गर्ने गर्दछन्।
यस दिनमा सडकमा गाई, गाईकै भेष अथवा विभिन्न मुखुन्डो सहितका झाँकी लगायत थुप्रै रौनकहरू देखिन्छन्। यस दिनमा यमराज अर्थात् मृत्युका देवताको पूजा अर्चना गरेमा मृत आत्माहरूले मुक्ति पाउने जनविश्वास पनि रहिआएको छ। गाई जात्रा निकाल्दा गाईलाई अघि अघि लगाएर जात्रा निकालिन्छ र यदि गाई नभएमा कुमार केटोलाई गाई जस्तै बनाएर अघि लगाइन्छ। विभिन्न मुखुन्डो र रंगीचंगी पोसाक लगाएका मान्छेहरू बाजा गाजाका साथमा बेग्लै खाले ध्वजा पताकाहरू तथा बितेका आफन्तजनहरूको तस्बिरसहित जात्रामा समावेश हुन्छन्। गाई जात्रा विशेष गरी काठमाडौँ उपत्यकामा मनाइने प्रमुख चाड भए तापनि देशका अरू ठाउँ र सहरमा पनि गाई जात्रा मनाइँदै आएको छ। नवलपरासी जिल्लामा पनि यो जात्रा निकै उल्लासका साथ मनाइएको छ। गाई जात्राका अवसरमा सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने गरेको छ। गाई जात्रा पर्वको अवसरमा सबैलाई हार्दिक शुभकामना। बुद्ध दर्शन न्युजका लागि प्रेमध्वज गाहाको सामग्री।
नवलपरासीको काउसती नगरपालिका 14 डण्डा कोल्हुवा भित्री सडक खण्डमा दुईवटा मोटरसाइकल एक आपसमा ठक्कर खाँदा एकजना घाइते भएका छन्। प्रहरी चौकी डण्डाले दिएको जानकारी अनुसार डण्डा भित्री सडक हुँदै कोल्हुवा जाँदै गरेको ना 18 प 7079 नम्बरको मोटरसाइकल र लु 7 प 24 नम्बरको मोटरसाइकल आपसमा ठक्कर खाँदा फर्काउँदै गर्दा ना 18 पमा सवार मध्यबिन्दु नगरपालिका 4 बस्ने 36 वर्षको चालक तारा प्रसाद रसाइली घाइते भएका हुन्। घाइतेको मध्यबिन्दु अस्पतालमा उपचार भइरहेको छ। नवलपरासी जिल्लाको सुस्ता गाउँपालिकाको वडा नम्बर 5 पक्लिहवामा रहेको पक्लिहवा स्वास्थ्य चौकीको वार्षिक समीक्षा मंगलबार 5 नम्बर वडा कार्यालयको सभा हलमा सम्पन्न भएको छ। सुस्ता गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष एवं स्वास्थ्य व्यवस्थापन समिति पक्लिहवाको अध्यक्ष प्रभुनाथ अहिरको अध्यक्षतामा भएको समीक्षा कार्यक्रममा करिब 45 जनाको सहभागिता रहेको थियो। पक्लिहवा स्वास्थ्य चौकीले गरेको तथा वर्षभरि दिएको वार्षिक सेवाको बारे पक्लिहवा स्वास्थ्य चौकीका प्रमुख राजकिशोर मण्डलले प्रस्तुत गर्नुभएको थियो। सो अवसरमा पक्लिहवा स्वास्थ्य चौकीले 291 जना गर्भवती महिलाहरूलाई सेवा दिइरहेको पक्लिहवामा परिवार नियोजनको दृष्टिले राम्रो भएको सहभागीहरूले बताएका छन्। त्यस्तै पक्लिहवामा 15 जना क्षयरोगका बिरामीहरूले नियमित रूपमा उपचार गरिरहेको स्वास्थ्य चौकीका प्रमुख मण्डलले बताउनुभयो। सो समीक्षा कार्यक्रममा पत्रकार श्याम थापा, स्वास्थ्य व्यवस्थापन समितिका सदस्य जयबहादुर पाण्डे, पक्लिहवा स्वास्थ्य चौकीका अनमी बिन्दु थापा, महिला स्वास्थ्य स्वयंसेविका रम्बा देवी चौधरी लगायतले पक्लिहवालाई स्वास्थ्य दृष्टिकोणको हिसाबले नमुना ओडा बनाउने मन्तव्यमा जोड़ दिनुभएको थियो। जिल्ला कृषि विकास कार्यालय नवलपरासीले राष्ट्रिय पुरस्कार पाउन सफल भएको छ। जिल्ला कृषि विकास कार्यालय नवलपरासी उत्कृष्ट जिल्लाका रूपमा छनौट भई राष्ट्रिय पुरस्कारबाट पुरस्कृत भएको हो। क्षेत्रीय कृषि निर्देशनालय पोखराले आयोजना गरेको एक कार्यक्रम बीच सो पुरस्कार वितरण गरिएको थियो। कृषि मन्त्रालयका सचिव ईश्वरराज रिजाल र कृषि विभागका निर्देशक डिलाराम भण्डारीले संयुक्त रूपमा जिल्ला कृषि विकास कार्यालय नवलपरासीका वरिष्ठ कृषि विकास अधिकृत तेजनारायण गैरेलाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। कार्यालयले गत आर्थिक वर्ष 2073 र 74 भित्र कार्यालयले गरेको कामलाई मूल्याङ्कन गर्दै कृषि मन्त्रालयले नवलपरासी कार्यालयलाई सो पुरस्कारबाट पुरस्कृत गरेको हो।
बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्राम पूर्व हेडलाइन्स एकपटक। मंगलबार नेवार समुदायले सांस्कृतिक उत्सव गाई जात्रा काठमाडौँ सहित देशैभरि मनाए। वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास। मंगलबार नै भू संरक्षण दिवस पनि। चितवन रत्नगरका चेपाङ बालबालिकाका लागि पोर्चुगलका स्वयंसेवकले भवन निर्माण गर्यो। मंगलबार एक औपचारिक कार्यक्रमका बीच हस्तान्तरण। पूरा हुने भयो अस्थायी शिक्षकको माग। फेल भएकालाई सुविधा दिन मन्त्रालय सहमत। र मलेसियाका सुरक्षाकर्मीले आतंकवादी विरुद्धको अभियानको क्रममा 400 भन्दा बढी मानिस पक्राउ। सुरक्षाकर्मीले नक्कली पासपोर्ट बनाउने मेसिन बरामद गर्यो।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। नवलपरासीका तीनवटा नगरपालिकाका नगर विकास समितिमा नेतृत्व परिवर्तन भएको छ। नवलपरासीको परासी क्षेत्रका बर्दघाट, सुनोल र रामग्राम नगर विकास समितिमा नेतृत्व परिवर्तन भएको हो। नेपाल सरकारी शहरी विकास मन्त्रालयको निर्णय अनुसार तीनवटै नगरमा नेकपा माओवादी केन्द्रका कोटामा नगर विकास समितिको नेतृत्व परिवर्तन भएको छ। शहरी विकास मन्त्री प्रभु शाहको मन्त्री स्तरीय निर्णयबाट उक्त नगर विकास समितिको नेतृत्व परिवर्तन भएको थियो। त्यस्तै बर्दघाट नगर विकास समितिको अध्यक्षमा डीबी थापा मगरलाई नियुक्ति दिएको छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहेका थापालाई साउन 12 गते नियुक्ति गरिएको जनाइएको छ। नवनियुक्त बर्दघाट नगर विकास समितिका अध्यक्ष डीबी थापाले आफूले 2 वर्षका कार्ययोजना बनाई स्थानीय तहसँगको समन्वयमा नगर विकासको कार्य गर्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय जनता पार्टी राजपा आफूले उठाएका माग पूरा नभएसम्म चुनावमा नजाने भएको छ। काठमाडौँमा मंगलबार सकिएको केन्द्रीय समितिको बैठकले पार्टीले उठाएका संविधान संशोधन, स्थानीय तहको संख्या थप लगायत माग सरकारले पूरा नगरेसम्म तेस्रो चरणको स्थानीय चुनावमा पनि भाग नलिने निर्णय गरेको नेता मनिष सुमनले जानकारी दिनुभयो। बैठकमा केही नेताहरूले चुनावलाई उपयोग गर्दै सरकारसँगका माग यथावत राख्नुपर्ने माग गरे पनि बैठकमा माग पूरा नहुन्जेल चुनावमा जानु नहुनेमा अध्यक्ष मण्डलका सबै नेता एकमत रहेको नेता सुमनले जानकारी दिनुभयो। 3 दिनसम्म चलेको बैठकमा 30वटा समूह बनाएर विभिन्न विषयमा छलफल भएको थियो। बैठकले राष्ट्रिय अध्यक्ष महन्त ठाकुरले पेश गरेको प्रस्ताव परिमार्जन सहित पारित गर्नुका साथै पार्टीको विधान घोषणा पत्र लगायत बारे उठेका कुरा समावेश गर्न समिति बनाउने निर्णय पनि भएको नेता सुमनले जानकारी दिनुभयो। चितवनको रत्ननगरमा बस्दै आएका चेपाङ बालबालिकाका लागि पोर्चुगलका स्वयंसेवकले आफ्नै श्रम र लगानीमा भवन निर्माण गरिदिएका छन्। गामबेसी चेपाङ संरक्षण केन्द्रमा झण्डै रु 5 लाखको लगानीमा 15 दिनको अन्तरालमै उनीहरूले भवन निर्माण गरी मंगलबार हस्तान्तरण गरेका हुन्। सोनहार पोर्चुगलका स्वयंसेवी समूहले यसरी भवन निर्माण गरी हस्तान्तरण गरेको केन्द्रका अध्यक्ष केपी किरण शर्माले जानकारी दिनुभयो। भवन हस्तान्तरण कार्यक्रममा बोल्दै स्वयंसेवक आना फेरारियाले विपन्न र शिक्षाबाट वञ्चित हुँदै आएका बालबालिकालाई ल्याएर पठन पाठन गर्न लागि जानकारी पाएपछि आफूमा सहयोग गर्ने उत्प्रेरणा जागेको बताउनुभयो। पोर्चुगलमा गएर उहाँले आर्थिक जोहो गरी आफ्नै पहलमा 9 जना स्वयंसेवक ल्याएर काम गर्नुभएको हो। भवन बनेपछि चेपाङ बालबालिकालाई बस्न र कार्यालय सञ्चालनमा समेत सहयोग पुगेको केन्द्रले जनाएको छ। आन्दोलनरत अस्थायी शिक्षकहरूले उठाएका अधिकांश माग पूरा हुने भएका छन्। शिक्षक सेवा आयोगको परीक्षामा फेल भएकालाई पनि सुविधा दिन अर्थ मन्त्रालयले सहमति जनाएको हो। अर्थको सहमतिसँगै शिक्षा ऐनमा नवौं संशोधन हुने भएको छ। यस अन्तर्गत यसअघिदेखि विवादमा रहेको परीक्षामा असफल हुनेलाई सुविधा दिने विषय समेत समेटिने सहमति भएको छ। यही विषयमा अस्थायी शिक्षक संघर्ष समितिले आमरण अनसन लगायतका आन्दोलनका कार्यक्रम गर्दै आएको छ। ऐन संशोधन प्रक्रिया तत्काल अघि बढाउन नेपाल शिक्षक महासंघ र आन्दोलनरत संघर्ष समितिसँग निर्णायक छलफल टुङ्गोमा पुग्ने देखिन्छ। यसअघि शिक्षाले सुविधा दिने बारे राय माग्दा अर्थले दिन नसकिने जवाफ दिएपछि ऐन संशोधन अन्यलमा परेको थियो। आन्दोलनरत अस्थायी शिक्षकका माग सम्बोधन गर्ने उद्देश्यले परीक्षा दिने वा ह्यान्डसेक सहित विदाई हुने विकल्प सरकारले अघि सारेको छ। सुरुमा परीक्षामा सहभागी हुनेहरूले फेल भए ह्यान्डसेकको सुविधा नपाउने व्यवस्था गरिएको थियो, तर पछि फेरि फेल हुनेहरूले पनि सुविधा पाउनुपर्ने माग शिक्षकहरूले राखेका छन्। सुविधा लिएर सेवाबाट विदा लिने भन्दै परीक्षा फारम नभरेकाहरू पनि अहिले नयाँ व्यवस्थापछि पुनः परीक्षा फारम भर्न पाउनुपर्ने माग गर्दै आएका छन्। त्यसैले आगामी भदौ 3 गतेलाई तोकिएको शिक्षक सेवा आयोगको परीक्षा सार्नुपर्ने प्रमुख माग शिक्षकहरूको छ। 23औं विश्व आदिवासी दिवसका अवसरमा आयोजित कार्यक्रममा सहभागी वक्ताहरूले समग्र नेपालको पहिचान नै आदिवासी जनजाति भएको बताएका छन्। आदिवासी जनजाति महासंघले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा विक्रम सम्वत 2007 देखिका विभिन्न आन्दोलनमा थुप्रै आदिवासी जनजातिले बलिदान दिएको, राणा शासन विरुद्धको आन्दोलनमा शहादत प्राप्त गर्ने 4 शहीद मध्ये 3 जना आदिवासी जनजाति नेवार भएकाले स्वतन्त्रताका लागि आदिवासी जनजातिको भूमिका महत्वपूर्ण भएको चर्चा उनीहरूले गरेका थिए। संयुक्त राष्ट्र संघमा सदस्यताका लागि नेपाल भाषाको रञ्जना लिपि पेश गरेर मात्र नेपालले सदस्यता प्राप्त गरेको बताउँदै उनीहरूले नेपालको गौरव बढाउने आदिवासी जनजातिलाई दोस्रो दर्जाको नागरिकका रूपमा विभेद गर्न नहुने बताए। नेपालमा रहेका आदिवासी जनजातिको भाषा, संस्कृति र धर्मलाई पनि संविधानमा सूचीकृत गर्नुपर्ने, स्वायत्त क्षेत्र र स्वायत्त प्रदेश निर्माण हुनुपर्ने, राष्ट्रिय जनजाति आदिवासी आयोग गठन गर्नुपर्ने पनि उनीहरूको माग थियो। कांग्रेस, एमाले, माओवादी सहितका अन्य दलमा रहेका 70% आदिवासी जनजातिले आदिवासी जनजातिको अधिकार संविधानमा सुरक्षित गर्न पार्टीको बिप नागेर अधिकारका लागि लड्न सुझाव दिएका सहभागी वक्ताहरूले जनजाति मन्त्रालय गठन गर्नुपर्नेमा पनि जोड दिएका थिए। सभामुख ओन्सरी घरतीले लामो समयको चाहना र इच्छा बमोजिम जनताले पहिलो पटक आफ्ना लागि आफैले संविधान लेखेका छन्, तर आज यो संविधान कार्यान्वयनमा चुनौती रहेको बताउनुभयो। संविधानमा आदिवासीको भावनालाई समेट्न नसकेकोमा उनीहरू असन्तुष्ट रहेकाले आगामी संविधान संशोधनमा ती भावना समेट्न सकिने उहाँले बताउनुभयो। अब जनताको विचार। मनसोबा आयोगले जग्गाधनी पूर्जा वितरण गरे तापनि 2067 सालदेखि कारोबार गर्न रोक लगाइएको कावासोती नगरपालिकाका जग्गा धनीहरूले फुकुवा गर्न मंगलबार नगर प्रमुख समक्ष निवेदन पेश गरेका छन्। 2067 सालमा आफूहरूले प्रमाण पूर्जा प्राप्त गरेको भए पनि जग्गामा अख्तियार अनुसन्धान आयोगमा मुद्दा परेकोले उनीहरूले तत्काल फुकुवा गर्न माग गरेका छन्। यसैबीच आज हामीले यसरी जग्गा कारोबार गर्न फुकुवा नहुँदा कस्तो समस्या परेको छ भनेर उनीहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
इन्ट्रोडक्सन दिनु पहिले।
मेरो नारायण सिगदेल काउसती 14 हो। अब हाम्रो 2067 सालमा मनसोबा पाण्डेको आयोगले अब पूर्जाहरू वितरण गर्यो होइन। यो अनागमा चाहिँ नि अब आएर अख्तियारले रोक्का गरिदियो, जग्गा रोक्का गर्यो, किन गर्यो, कसरी गर्यो, यो जनतामा कहीँ चाहिँ नि सुनाइ नै छैन। यो कारणले तिमीहरू जग्गा रोक्का भएको छ, यति समयसम्म खोल्छ भन्ने जस्तो जनतामा कुनै इन्फर्मै छैन। रोकियो रोकियो रोकियै भयो, 7-8 वर्ष भयो होइन। कुनै पनि तलदेखि माथिल्लो निकायले चाहिँ हामीहरूलाई जनतामा कुनै इन्फर्म गरेकै छैन। अब जग्गा भएको जग्गा फुकुवा भयो, रोक्का भएपछि के हुन्छ, किनबेच गर्न पाइएन, धितो राखेर चाहिँ लोन खान पाइएन, अब विद्युतको बिल, मिटर, बिजुलीको मिटरहरू राख्न पाइएको छैन। अब विविध समस्याहरूले गर्दाखेरिमा अब हामीले अब आज एकप्रति नगरपालिकालाई, एकप्रति चाहिँ नि मालपोतलाई 15 दिनको अल्टिमेटम दिएर चाहिँ हामीले एउटा निवेदन पेस गरेका छौँ। अब त्यस अवधिभित्र हाम्रो समस्या समाधान भए ठिक छ, भयो, नभए हामीले चाहिँ नि अब तालाबन्दी गर्ने, बन्द हडतालहरू गर्ने अठोटमा छौँ। हामीले गर्छौँ, जे गर्छौँ, हामीले जे लेखेर दिएका छौँ त्यो गरेर छाड्छौँ। यो जनताले आँटेपछि जे पनि हुन्छ, हामी त्यस्तो सोचमा छौँ।
बिचमा हामी 70 सालसम्म तिर्यौँ, त्यस पछाडि फेरि तिरो 2 वर्ष जति रोकियो, फेरि हामी 74 सालमा फेरि तिरो लिनुभयो। अहिले चाहिँ नि हाम्रो जग्गा चाहिँ नि पास पनि भएको छैन, किनबेच भएको छैन, बन्द भएछ। अनि त्यस पछाडि धितो पनि राख्न पाइएको छैन। अब दान कसैलाई केही दिउँ भने पनि हाम्रो जग्गा चाहिँ नि कसैलाई पास गरेर दिन मिल्दैन। हामीले केही गर्न कारोबार गर्न खोजे कुनै कार्यालयमा हामीले राख्न खोज्दाखेरि धितो र ऊ भएको छैन होइन। हामी धेरै समस्यामा छौँ। अब त्यो 67 सालदेखिको हामीले तिरो तिरेको हिसाबले हामी 19-20 वर्ष भइसक्यो, लाल पूर्जा पाएको हिसाबले पनि हामीले 7-8 वर्ष पार गरिसक्यौँ। तर चाहिँ यो फुकुवा नभएको हामीलाई धेरै समस्या परेको छ। त्यही भएर हामी चाहिँ संयुक्त अहिले चाहिँ नि के अरे नगरपालिका भोरीको अब 14 नम्बरको, अनि हामी 9 नम्बर, 10 नम्बर, 7 नम्बर, अनि त्यसरी चाहिँ नि 14 नम्बरमा हाम्रो 55 धुरी यस्तो जग्गाको हुनुहुँदो रहेछ करिब करिब। अनि 7 नम्बरमा चाहिँ नि कति 70 भन्नुभयो कि के अरे 9मा 8, 9मा चाहिँ नि 80 घरधुरी हुनुहुन्छ, 10मा चाहिँ नि 223 जना हुनुहुन्छ।
मनसोभा आयोगको पालामा दर्ता भएको जग्गा फुकुवाको निमित्त चाहिँ आज ज्ञापन पत्र दिने कार्यक्रम हो। त्यो अन्तर्गत अहिले म यो नगरपालिकामा नगर प्रमुख र उता मालपोत कार्यालयमा पनि त्यसरी आज विज्ञापन के अरे यो ज्ञापन पत्र दिने कार्यक्रम भएको छ। जनमानसमा के हो त भने यो समानान्तर रूपले राज्यले गरिरहँदाखेरि एउटा सर्वसाधारणले जग्गा प्राप्त गरेको छ। त्यो जग्गाबाट उसले चाहिँ विभिन्न आफ्नो जीविकोपार्जनका निमित्त आफूहरू अगाडि बढ्नका निमित्त आशा अपेक्षाहरू गरेको छ। तर त्यो आशा अपेक्षा अनुसार चाहिँ त्यो काम हुन नसकेको हुँदाखेरि जनताको माग स्वाभाविक हो। अब यो चाहिँ छिटोभन्दा छिटो सुनवाई भएर जग्गाहरू फुकुवा गर्न चाहिँ पहल गरियोस् भन्ने चाहिँ हाम्रो माग छ।
अब अन्तर्राष्ट्रिय न्युज। मलेसियाका सुरक्षाकर्मीले आतंकवादी विरुद्धको अभियानको क्रममा 400 भन्दा बढी मानिसलाई पक्राउ गरेको सरकारी अधिकारीले बताएका छन्। मलेसियामा आतंकवादी आक्रमणको खतरा रहेको सूचनाका आधारमा सुरक्षाकर्मीले त्यस विरुद्ध अभियान चलाएको हो। राजधानी क्वालालम्पुरमा भएको अभियानको क्रममा पक्राउ परेका मानिसमा धेरैजसो बंगलादेश, भारत र पाकिस्तानका नागरिक रहेको सरकारी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सुरक्षाकर्मीले नक्कली पासपोर्ट बनाउने मेसिन, आप्रवासन सम्बन्धी फर्जी कागजात सहितका सामान पनि बरामद गरेको छ। मलेसियाको राजधानी क्वालालम्पुरमा यही अगस्त 19 देखि दक्षिण पूर्वी एसियन गेम्स हुँदैछ। यसले गर्दा शहरको सुरक्षा व्यवस्था कडा पारिएको छ। सोमबार गरिएको अभियानको क्रममा पक्राउ परेकालाई अनुसन्धानका लागि प्रहरी हिरासतमा राखिएको छ। अब खेल न्युज। युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले आफ्नै सरकारी निवासमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक विजेता खेलाडीहरूलाई जम्मा गरी विभिन्न प्रतिबद्धता व्यक्त गरेका छन्। साउन 11 गते मन्त्री नियुक्त भए लगत्तै 24 दिनभित्र खेल क्षेत्रमा देखिने परिवर्तन गर्ने बताएका मन्त्री केसीले मन्त्री निवासको सानो प्राङ्गणमा आयोजित खेलाडी स्वागत समारोहमा आफूलाई मन्त्री भन्दा खेलाडीको प्रतिनिधिका रूपमा बुझिदिन आग्रह गरे। खेलाडीहरूमाझ सम्बोधन गर्दै मन्त्री केसीले नेपाली खेल क्षेत्रमा राजनीति हुन नदिने घोषणा गरे। मन्त्री केसीले यो या त्यो कुनै कारणले खेलाडीको हौसला र ऊर्जा मर्न नदिने अर्को प्रतिबद्धता व्यक्त गरे। खेलाडीमा अन्याय र उनीहरू विरुद्ध राजनीति हुन नदिने उनको धारणा थियो। उनले करिब 1.5 वर्षपछि नेपालमै आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुदका लागि पूर्वाधार विकास आफ्नो मुख्य उद्देश्य हुने बताएका छन्। भूकम्पका कारण दशरथ रंगशाला लगायत धेरै पूर्वाधारमा ठूलो क्षति पुगेको छ। यसको पुनर्निर्माण र नवनिर्माण गरी 13औं साग आयोजना गर्नु चुनौती छ। मन्त्री केसीले भने काठमाडौँ उपत्यका बाहिर पोखरामा खेलकुदको केन्द्रका रूपमा विकास गर्न सकिने मन्त्रीले बताएका छन्। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौं। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। मंगलबार नेवार समुदायले सांस्कृतिक उत्सव गाई जात्रा काठमाडौँ सहित देशैभरि मनाए। वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास। मंगलबार नै भू संरक्षण दिवस पनि। चितवन रत्ननगरका चेपाङ बालबालिकाका लागि पोर्चुगलका स्वयंसेवकले भवन निर्माण गर्यो। मंगलबार एक औपचारिक कार्यक्रमका बीच हस्तान्तरण पूरा हुने भयो। अस्थायी शिक्षकको माग, फेल भएकालाई सुविधा दिन मन्त्रालय सहमत। र मलेसियाका सुरक्षाकर्मीले आतंकवादी विरुद्धको अभियानको क्रममा 400 भन्दा बढी मानिस पक्राउ। सुरक्षाकर्मीले नक्कली पासपोर्ट बनाउने मेसिन बरामद गर्यो। हवस् त, बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।